मसँग झन्डै झन्डै घटेको घटना छ कि स्क्यामको चाहिँ अहिले एकदमै 2025मा चाहिँ एकदमै के हो स्क्याम चाहिँ एकदमै भइरहेको छ है। पासाखाको प्लेस चाहिँ यस्तै छ। म अहिले माथि गएर पनि देखाउँछु। खुजु पोला सबैलाई नमस्कार भन्न चाहन्छु। धेरै दिनको बादमा मेरो न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ भन्न चाहन्छु। एक दिन त्यहाँ पारी जानुपर्ने छ, दामी छ त्यहाँ पारी पनि। बाइकहरू हिँडिरहेछ। हाम्रो गाउँमा त गुवा रोप्यो भने पानी लाउनु पर्छ, यहाँ त यस्तो भिर पखेरामा पनि पानी पनि लाउनु पर्दैन, केही गर्नु पर्दैन, गुवाई कस्तो दामी हुन्छ। अघि मैले तलबाट क्यामेरा गरेँ, अहिले माथिबाट गर्दैछु। अघि म तल गएको थिएँ, तल ऊ तल यो घर देख्दैछ, यहाँ गएको थिएँ वर्कसपमा। अहिले चाहिँ फेरि माथि पुगेर चाहिँ उँधो खिच्दैछु। यहाँदेखि उँधो यस्तो देख्दैछ। यो चाहिँ मेरो नयाँ च्यानल हो नि त। यसमा चाहिँ भन्नुपर्दाखेरि भर्खर अहिले सानो दाना रोपेर उम्रिन्छ नि, त्यसरी नै भर्खर नै उम्रिँदैछ। अब कहिले बढ्ने, कहिले त्यहाँदेखि फुल्ने, त्यहाँदेखि कहिले दाना फल्ने, त्यहाँदेखि कहिले दाना खाने भने जस्तै हो। अहिले चाहिँ स्टार्टिङ हो कि, त्यही भएर मेरो भिडियो कहाँ कहाँ छ, म चाहिँ पासाखा भुटानमा हो। सब्सक्राइब गरिदिनुहोस् यो भिडियोलाई, मन पराउनु भयो भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्। ड्युटी गर्छु कि, त्यही भएर भ्लग बनाउने टाइम पनि पाउँदैन रहेछ। आज चाहिँ हल्का छुट्टी भएको कारणले गर्दाखेरि आज चाहिँ ड्युटी छुट्टी छ, त्यही भएर भ्लग बनाउन निस्केको। पासाखाको चाहिँ एरिया चाहिँ यस्तै छ। यहाँ खासै जग्गा त राम्रो छैन, तर के भन्छ यहाँ अब कमाउनु खानु बस्नु काम गर्नको लागि चाहिँ यहाँ अब इन्डस्ट्री एरिया लाइन हो, फ्याक्ट्री लाइन। त्यही भएर काम जति पाउँछ जस्तै काम पनि पाइहाल्छ। त्यही भएर म पनि यहाँ काम गर्दैछु। यहाँ माथि पनि गाउँ छ, उता पनि गाउँ छ, तर मिलेको जग्गा चाहिँ छैन, कचाकुचुक परेको जग्गा। अनि यहाँदेखि मुनि सोलिड यो गाउँै गाउँ छ यताउता। म बस्छु यता यो साइडमा माथि, यता पनि छ घरहरू, पारिपट्टि पारि पनि छ, गाउँै हो। यहाँनिर देख्दैछ यहाँ डायरी फार्म पनि छ हो। त्यहाँदेखि यहाँ पारिपट्टि क्यारोकी पनि छ भित्तामा। यो जग्गा चाहिँ कस्तो भने अब प्लेन जग्गा भए चाहिँ राम्रो हुने थियो कि, तर प्लेन छैन नि। प्लेन हुनु भए चाहिँ राम्रो हुने थियो जग्गा। मजाको देख्छ नि त सिन चाहिँ यहाँदेखि उँधो। अहिले किनभने इभिनिङको टाइम हो कि, यो उँधो देख्ने चाहिँ इन्डिया हो, दामी देख्छ नि। पहिले हामी आउँदा त यहाँ यतातिर यस्तो रोडहरू थिएन, सर्टकट बाटो हिँड्दै हामी घुम्थ्यौँ, माथि माथि डाँडा डाँडा जान्थ्यौँ गाउँतिर। यहाँदेखि उँधो चाहिँ यस्तो देख्छ नि त, दामी देख्छ। आज चाहिँ यति समय बनाउनु पर्यो। त्यहाँदेखि नेक्स्ट टाइम चाहिँ म होइन एउटा मसँग झन्डै झन्डै घटेको घटना छ कि के भन्दाखेरि स्क्यामको चाहिँ अहिले एकदमै के हो अब अहिलेको यो ठिक यो जमानामा चाहिँ अहिले 2025मा चाहिँ एकदमै के हो स्क्याम चाहिँ एकदमै भइरहेको छ है। यसको बारेमा म नेक्स्ट टाइम भन्छु ब्लग गर्दै ल। Bye bye, see you next time.